नमस्कार, संसारबाट इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष आज चाहिँ यहाँहरू समक्ष नाम्चा भोटे अफिसियल युट्युब च्यानलमा हामीले एउटा नेपालका चर्चित गायकलाई लिएर आएको छौँ। जस्तै यो च्यानलमा चाहिँ हाम्रा विभिन्न साङ्गीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आज चाहिँ हाम्रा चर्चित गायक कृष्णभक्त राईसँग कुरा गर्न गइरहेको छौँ। संसारबाट हेर्नुहुनेका दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष यस नाम्चा भोटे अफिसियल युट्युब च्यानललाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिलेको लागि हाम्रा कृष्णभक्त राईसँग कुराकानी। धन्यवाद। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नाम्चा भोटे अफिसियल युट्युब च्यानल र अहिलेको बसाइमा हाम्रा कृष्णभक्त राईले चाहिँ आफ्नै गीतलाई
डालीमा फुल्छ भमरा घुम्छ, डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लाइराखौँ मायाले लैलै जुनीभर हुन्छ, लाइराखौँ मायाले लैलै जुनीभर हुन्छ।
एकदम रमाइलो फुल्छ यो मनले भन्छ।
विनायो कङकङ, विनायो कङकङ, एकान्ती घुम्न जाउँ मलाया हङकङ, एकान्ती घुम्न जाउँ मलाया हङकङ, एकान्ती घुम्न जाउँ मलाया हङकङ। आकाशको तारा फुलको भमरा, आकाशको तारा फुलको भमरा, ओछर मेरो तिमी नै हो मेरो लैलै दुनियाँ सारा, तिमी नै हो मेरो लैलै दुनियाँ सारा। विनायो कङकङ, विनायो कङकङ, एकान्ती घुम्न जाउँ मलाया हङकङ, एकान्ती घुम्न जाउँ मलाया हङकङ, एकान्ती घुम्न जाउँ मलाया हङकङ।
धन्यवाद। हाम्रा दाजुले एकदमै राम्रो गीत गाएर गाइसक्नु भएको छ। एकदम धेरै धेरै धन्यवाद दाजु। अनि तपाईँको आफ्नो गीत गाउँदाखेरि आज कस्तो लागिरहेछ तपाईँलाई?
यो सधैँ गाइराखे हो, ठिकै यस्तै हो।
हजुर, होइन,
हामी त अब गाई गाउनु नै हाम्रो पेसा हो, बाजा बजाउनु गाउनु आफ्नै पेसा त्यो भएको हुनाले।
हजुर हजुर,
तर यो बरु नगाउँदा चाहिँ कस्तो कस्तो लाग्छ, नबजाउँदा कस्तो कस्तो लाग्छ, यो अरू त अब त्यही जस्तो छ, गाइन्छ बजाइन्छ,
त्यही त हो कि। अनि तपाईँलाई अब जस्तै आफ्नो यो गीतमा गाउँदाखेरि कतिको आनन्दित पाइरहनु भएको छ?
आनन्द त हुन्छ नि, किनभने आफूले गरेको काममा हो। आफूले गरेको काममा कहिलेकाहीँ यसरी फर्केर हेर्दा पनि आनन्द त हुन्छ नि।
हजुर, अनि तपाईँले आफ्नै शब्द सङ्गीत यो गीत होइन, अब
होइन, मेरो यो चाहिँ आफ्नै शब्द चाहिँ सङ्गीत होइन, यो चाहिँ जित लिम्बूको शब्द सङ्गीत हो।
हजुर, ए हजुरले भोकल मात्रै,
मैले त भोकल र बाजाहरू बजाउने काम मैले गरेको हो, एरेन्जमेन्ट कामहरू मैले गरेँ।
ए ए ए ए हजुर हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो। र पनि तपाईँले आज लाइफ आफैले बजाएर गाउनु हुँदाखेरि तपाईँलाई कतिको मजा आइरहनु भएको छ आज?
होइन, मजा आउँछ, मजै हुन्छ यो। त्यही त भने नि, कहिलेकाहीँ आफूले त्यो गरेको कामहरूलाई कहिलेकाहीँ कोट्याएर फर्केर हेर्नु पनि पर्छ।
कतिको राम्रो भयो, कस्तो भयो, के के छ भनेर भन्ने कुरा चाहिँ अडियन्सले मन पराएपछि नै थाहा हुने हो।
धेरै धेरै धन्यवाद दाजु।
त्यस्तै छ।
अनि हजुरलाई म एउटा भन्न गइरहेको छु, अन्तिममा जाँदा जाँदा हाम्रो नाम्चा भोटे अफिसियल युट्युब च्यानलका दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, जति पनि हेरिराख्नु भएको छ च्यानल सबै अहिले मिडिया हात हातमा छ। मिडिया सबैले चाहिँ जसले हेर्नुहुन्छ सही मूल्याङ्कन र मान्यता, मूल्य मान्यता अब चाहिँ दिएर अब सबैलाई अगाडि बढ्ने, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, त्यो प्रेरणा गर्नुपर्छ, प्रेरित गराउनु पनि पर्छ।
हजुर, एकदम एकदमै राम्रो।
त्यसो भएको हुनाले जति पनि अहिले हेरिराख्नु भएको छ अडियन्सहरू, दुईजना तिनजना मात्रै भए पनि अडियन्सै हो, एकजना मात्रै भए पनि अडियन्सै हो।
हजुर
यदि हेर्दै हेर्नु भएन भनेर भने पनि अडियन्सै हो, कुनै न कुनै बेला हेर्नु नै हुन्छ होला।
हजुर हजुर
त्यो भएको हुनाले अब जे होस्, तपाईँहरू सबैले चाहिँ गीत सङ्गीतलाई माया गर्नुहोस्। गीत सङ्गीत एक सुख पनि हो र एक दुःख पनि हो। यसलाई सही तरिकाले प्रयोग गर्न सकेमा सुख पनि हुन्छ, तर गलत तरिकाले पनि कतिले मान्छेले प्रयोग गरिदिन्छन्, त्यो चाहिँ दुःखको कुरा हो।
हजुर हजुर
कलाकारहरूलाई गलत तरिकाले प्रयोग गर्ने चलन, गीत सङ्गीतलाई गलत तरिकाले प्रयोग गर्ने चलन, अनि आफ्नो स्वार्थपूर्ति भइसकेपछि गलत तरिकाले व्याख्या गरिदिने, यो खालको पनि प्रविधि छ। अब यस्तो हुनु हुँदैन।
हजुर हजुर हजुर
कलाकार राष्ट्रको एउटा केही न केही हो।
हजुर,
कलाकार आफै त मरेको हुन्छ, अनि ऊ आफू रुएर, ऊ आफू हाँसेर अर्कालाई हँसाउँछ, हँसाउने काम गर्छ भनेदेखि चाहिँ।
एकदम राम्रो, एकदम। अनि हजुरले सङ्गीत क्षेत्रमा यतिसम्म पार गरिसक्नुभयो, धेरै अब तपाईँले लगभग तपाईँले साङ्गीतिक क्षेत्रमै जिन्दगी बिताइसक्नुभयो जस्तो लाग्छ मलाई, होइन? अनि हजुरलाई चाहिँ यो सङ्गीत भनेको के जस्तो लाग्छ हजुर?
सङ्गीत भनेको आफ्नो विश्लेषण हो यो, तर यो मैले चाहिँ भन्दाखेरि सङ्गीत एउटा सुख दुःख बिसाउने एउटा चौतारी हो, जहाँ चाहिँ हरेक कोहीले विश्राम लिन सक्नुहुन्छ।
हजुर
र एउटा सङ्गीतमा यस्तो शक्ति छ जुन शक्ति अरू कसैमा कमै मात्र हुने गर्छ।
हजुर
त्यतिसम्म सङ्गीतमा शक्ति हुन्छ, त्यसलाई चिन्नु चाहिँ पर्छ कला।
हजुर, एकदम सही हो, एकदम सही हो। धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। एकदमै राम्रो मिठो गीत पनि गाउनुभयो र तपाईँलाई म धेरै धेरै धन्यवाद दिँदै हामी यस नाम्चा भोटे अफिसियल युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद दाजु, धन्यवाद है दाजु।
धन्यवाद है, हुन्छ, धन्यवाद तपाईँलाई पनि।
हस् हस्, हुन्छ।